संसद भङ्ग गरियो। किन संसद भङ्ग गरियो? संसदले काम गर्न नसकेको थिएन। संसदले काम गरेको थियो, कानुनहरू बनाएको थियो, परिवर्तन ल्याएको थियो, विकास गरेको थियो। र यी 10 वर्षहरू नेपालको इतिहासमा असाधारण विकासका वर्षहरू। नेपालमा पूर्वाधारको विकासको सन्दर्भमा भन्ने हो भने 10 वर्ष, एक वर्षमा 10 किलोमिटर मात्रै बाटो बन्ने गरेको पनि रेकर्ड छ। तर म प्रधानमन्त्री हुँदा एक दिनमा 5.6 किलोमिटर बाटो कालोपत्र हुने गर्यो। यही क्षेत्रमा पनि दृष्टान्त दिन सकिन्छ। यस क्षेत्रमा कति सडक, कति पुल, कति विद्युतको काम, कति विद्यालयको काम, कति कलेजको काम, कति भवन निर्माणको काम, कति प्राविधिक विद्यालय स्थापनाको काम, अथवा यहाँ के के प्रकारका विकास भए। बच्चा बच्चीहरू अकालमा मर्थे, अहिले यहाँ हस्पिटल छ, बाल हस्पिटल। म आफैले देखेका बच्चा कसरी बाँच्ला जस्तो बच्चा अहिले खेल्ने भइसकेका छ। त्यो यहाँहरूलाई नै थाहा छ।
तर मतदाताहरू चाहिँ के भनिदिन्छन् भने यो विकास निर्माणको कुरा गरेर हुँदैन, मान्छे मार्न पाइन्छ, ती साना बालबालिकालाई मार्न पाइन्छ, त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको?
अलिकति नबुझ्ने पनि धेरै पो हुनुहुँदो रहेछ। कुरो नबुझिकन ट्याक ट्याक पार्ने पनि थुप्रै हुनुहुँदो रहेछ। एउटा कुरा, बच्चा बच्ची मारिएका थिएनन्। कहाँ मारिएका थिए मान्छे? घरभित्र, स्कुलमा बच्चा बच्ची भएका ठाउँमा मारिएका थिए कि संसद भवनमा आगो लाउन जाँदा, पर्खाल भत्काउँदा, फलाम काट्ने औजार बोकेर घरैबाट आएकाहरू गैँती बेल्चा बोकेर, झम्पल बोकेर, पर्खाल फोरेर, पर्खाल नागेर आगो लगाउन पुग्दाखेरि, प्रहरीमाथि हमला गर्दाखेरि मारिए। एउटा कुरा कुनै भ्रम राख्नु हुँदैन। अर्को कुरा, त्यहाँ कसरी युवाहरू मारिए, नवयुवाहरू मारिए। ती नवयुवाहरू, युवाहरू र बच्चा बच्ची भन्ने कुरा अलिकति फरक कुरा हो। त्यहाँ कुनै बच्चा बच्ची भनेर त्यस्तो घरमा बस्या बच्चा बच्ची वा थाहा नपाएका बच्चा बच्ची त्यस्तो मारिएको होइन, त्यो कुनै भ्रम फिजाउनु हुँदैन। अनि त्यहाँ त रणमैदान जस्तो थियो, त्यो रणमैदानमा गोली चल्यो नि। कति बेर गोली चल्यो भन्दा छेक्ता नछेकिएपछि, अनेक रोक्ता नरोकिएपछि, प्रहरीले गोली चलाउँदा नभएपछि, प्रहरी नै असुरक्षित हुने स्थिति बनेपछि, संसारभरि जहाँ पनि त्यस्तो स्थितिमा जे कामको जुन ठाउँको जुन संरचनाको रक्षा गर्ने भनेर प्रहरीलाई जिम्मा दिया हुन्छ, हो त्यस्तोमा प्रहरीले गोली चलाउँछ। अर्को, प्रहरीले गोली चलाउँदा कसैको माथिको आदेश पर्खिँदैन। तपाईहरूलाई के थाहा नभएको अहिलेसम्म जस्तो लाग्यो भने प्रधानमन्त्री राइफल बोकेर गोली चलाउँदै हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउँछ? प्रधानमन्त्रीसँग आदेश लिन्छ प्रहरीले कहीँ? प्रहरीहरू यहाँ हुनुहुन्छ मात्र भने एकजना अफिसरलाई बोलाएर तपाईँहरूले सोध्नुहोस् त, प्रहरीले प्रधानमन्त्रीसँग आदेश लिन्छ गोली चलाउने बेलामा? प्रधानमन्त्रीले आदेश दिन्छ? मैले त प्रधानमन्त्रीको हैसियतमा शान्ति सुव्यवस्था होस्, कुनै अप्रिय घटना नघटोस् भनेर अगाडिदेखि भनेको थिएँ। तर हाम्रो देशका विरुद्ध गम्भीर षड्यन्त्र भएको थियो। देशका विरुद्ध भएको षड्यन्त्रले त्यसलाई स्वीकार्न मानेन। त्यसो भएपछि त्यो खालको एउटा परिस्थिति निर्माण भयो र गोली चल्यो। गोली चलाउने वातावरण कसले बनायो, गोली कसले चलायो, त्यसको छानबिन होला। आयोगले भन्ला प्रहरीले चलायो कि अर्कैले चलायो, त्यसको छानबिन होला। आयोगले भन्ला नि त, आयोग एउटा बनाएको थियो, रिपोर्ट बुझायो भने सुन्छु। त्यो रिपोर्ट किन अहिले नल्याएको? किनभने केपी ओलीको दोष छैन भन्ने रिपोर्टमा त पर्नै पर्छ नि त, अर्को कुनै उपाय छैन। त्यो रिपोर्ट निकाल्यो भने यहाँ हल्ला गर्न पाइँदैन। केपी ओलीले बच्चा मार्यो भनेर ट्याक ट्याक पार्न पाइँदैन। यहाँ सत्य कुरा बाहिर आइसकेपछि त सब छर्लङ्ग हुन्छ नि त। त्यसो भएर त्यो रिपोर्ट किन गोप्य छ? त्यो रिपोर्ट यसो भएर अथवा केपी ओली जस्तो बच्चा बच्ची, नवयुवाहरू, युवाहरूदेखि ज्येष्ठ नागरिकसम्मलाई अत्यन्त माया गर्ने मान्छेले बच्चा मार भनेर आदेश दियो अरे, बच्चा मार्यो अरे भन्ने कुरा अन्तकाले पत्याउनु पनि एउटा कुरा हुँदो हो। दमक्कैले पत्याएको छ कसैले? को कोले पत्याएको छ? पत्याएको छ कसैले? केपी ओलीले बच्चा बच्चीमाथि गोली चलाउने आदेश दिनै सक्दैन, कहिल्यै दिँदैन। केपी ओली मानवतावादलाई मान्छ, मान्छेको ज्यानको महत्त्वलाई मान्छ।
अब एउटा प्रश्न लिङ्क गर्छु।
अनि अझै अलिकति त्यसपछि देशमा आगो लगाउनेहरू, यहीँको यो व्यावसायिक केन्द्र, यो हाम्रो बिजनेस सेन्टर धमकमा एउटा चिनोको रूपमा बनेको,
भोलि लैजाउँ न ल। मैले भनेको छु एकछिन गरिदिन्छु। भोलि लैजाउँ न, भोलि बिहान म ल्याइदिन्छु बरु। यहाँ अनि यहाँ अहिले एकछिन बस्नु न, एकछिन गरिदिन्छु भनेको छ
यहाँ त यस्तो मान्छे निस्किए म छक्क परेँ।
ल।
हामीले दुबई चिन्नु पर्यो भने बुर्ज खलिफा टावर भनेर देखाउँछ,
ल
त्यहाँ त्यहीँ बस्दै गर्ने कि त्यहीँ आएर चढ्छ है भनेको ल।
यो कहाँको देखायो भन्दा
त्यहीँ जहाँ
होइन होइन क्या बाबा,
दुबई भनेर चिन्छ।
हुनुहुन्थ्यो अघि ओह्रालोकै त्यहीँ बस्नु है।
मरेको भन्छु क्या।
मलेसियाको ट्विन टावर भनेर देखाउँछ,
ल
हजुर,
मलेसिया भनेर चिनिन्छ।
अँ त्यहीँ बसिराख्नु न, त्यहीँ बसिराख्नु।
भोलि ल्याएर हुन्छ, भोलि बुधबार हो त पर्सि।
अनि थाइल्यान्ड बायोक टावर भन्छ, बायोक टावर देखाएपछि थाइल्यान्ड भनेर चिनिन्छ।
ल के गरेर लगिरहेको छु भरे म ल्याउँछु। लु राख्नु बाबा,
यो टावर, यसलाई टावरै भने हुन्छ, केही छैन, बिजनेस सेन्टर हो यो, बिजनेस टावर भन्नुहोस्।
ल राख्नु है भन्दैछु, छैन।
अमेरिकामा ट्विन टावर भन्थ्यो, दुनियाँको व्यापारिक केन्द्रलाई ट्विन टावर भन्थ्यो, अमेरिका चिनिन्थ्यो ट्विन टावरबाट। यो ठाउँलाई चिनाउने एउटा परिचयको रूपमा उभ्याएको र यहाँको व्यापार, यहाँको IT sector, IT hub बनाउने कुरा थियो त्यसमा, र यो ठाउँलाई अगाडि बढाउने एउटा प्रतीकको रूपमा, विकासको, आधुनिकताको प्रतीकको रूपमा, मोडर्नाइजेसनको प्रतीकको रूपमा यसलाई चाहिँ अगाडि बढाइएको थियो। त्यो आगो किन लाउनु पर्यो? देशभरि जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था चलाउनु किन पर्यो? देशभरिकै केन्द्रीय सचिवालय सिंहदरबार, राज्य सञ्चालन गर्ने ठाउँ, त्यो किन जलाउनु पर्यो? स्वतन्त्र न्यायालयको प्रतीकको रूपमा रहेको र न्याय सम्पादन गर्ने थलो सर्वोच्च अदालत किन जलाउनु पर्यो? अरू अदालत किन जलाउनु पर्यो?
अब म यही जलेकोसँग जोडिएको एउटा प्रश्न गर्छु अनि म अरू उम्मेद्वारमा पनि जान्छु।
उद्यमी व्यवसायीका किन जलाउनु पर्यो?
24 गते देश जलिरहेको थियो, आफू चाहिँ हेलिकप्टर चढेर भाग्यो, बाँकी देश जल्न छोडिदियो भन्ने आरोप फेरि केपी ओलीमाथि, त्यसको जवाब के हो?
केही आतंककारीहरू हमला गर्न कोसिस गर्दै थिए। त्यस्तोमा मलाई सुरक्षा दिएर त आधुनिक बन्दुक बोकेर आर्मी बसेको थियो, म यहाँबाट हट्दिनँ भन्ने हो भने तिनीहरूले हमला गर्दाखेरि गोली चलाउनु पर्थ्यो। त्यहाँ 2 4 19 होइन, 1900 मान्छे मर्थे कि कति मान्छे मर्थे। त्यसकारण म प्रधानमन्त्रीको हैसियतले भिडन्त गरेर सुर्याई देखाउन भन्दा ठाउँ सरेर बस्नु उपयुक्त थियो। त्यसकारण म केयरटेकर प्राइम मिनिस्टर थिएँ। प्राइम मिनिस्टरको हैसियतले सेनाको सुरक्षाभित्रै थिएँ। सेनाको सुरक्षाभित्र अर्को ठाउँ सरेर म हेलिकप्टरमा अर्को ठाउँ सरेर गएँ। म प्रधानमन्त्रीले हेलिकप्टर चढेर अनि कुन सा ठुलो कुरो ठाउँ सरेर बस्यो, भिडन्त गरेन, मान्छे मारेन, धन्यवाद दिनुपर्ने ठाउँमा भाग्यो, मुकाम फेर्यो। कहाँ भाग्यो? भाग्या भए आज यहाँ यसरी आउँछ। केपी ओली कहिल्यै भाग्दैन, देश छोडेर जाँदैन, कुनै गलत काम गर्दैन, कुनै कुराको सामना गर्नबाट पछि हट्दैन।
धन्यवाद। म फेरि आउँछु। यो अहिले मैले जति पनि प्रश्नहरू सोधेको छु सामाजिक सञ्जालको अल्गोरिदममा एकदमै धेरै चलिरहेका प्रश्न हुन् र यो प्रश्नलाई यदि यो निर्वाचनमा एजेन्डा बनाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। तिनका उम्मेद्वार बालेन्द्र शाहलाई पनि हामी सोध्न चाहन्थ्यौं, तपाईले सिंहदरबार जलिरहँदा सामाजिक सञ्जालबाट उस्काउने काम किन गर्नु? यसै गरी हामी सोध्न चाहन्छौँ, संसद भवन जलिरहँदा, न्यायालय जलिरहँदा, राजनीतिक दलका कार्यालयहरू जलिरहँदा, नेताका घरहरू जलिरहँदा दमकल पठाउन किन आनाकानी गर्नुभयो? हामी यस्ता प्रश्नहरू सोध्न चाहन्छौँ।
र उहाँलाई जनताको माझ उभ्याउन चाहन्छौँ यो प्रश्न मार्फत। तर विडम्बना, अन्य नेताहरू जनता फेस गर्न तयार हुनुहुन्छ, उहाँ हुनुहुन्न। भर्खरै खबर आएको छ उहाँको सचिवालयबाट, जेम्सजीको कुरा आएको छ कि उहाँ के भन्नुहुन्छ भने अहिले नै हामीले मिडिया फेस गर्ने तयारी गरेका छैनौँ, केही समयपछि हाम्रो नेता बालेन्द्र शाह मिडिया फेस गर्नुहुनेछ भन्नुभएको छ। यो कुरालाई जनताको प्रश्न आत्मसात गर्दै अहिले के भनौँ भने हामी यो प्रश्न बालेन्द्र शाहलाई यही धरतीमा सोध्न पाउनेछौँ, यही दमक 5 यही मैदानमा सोध्न पाउनेछौँ 21 गतेभन्दा अगाडि। यति चाहिँ यहाँबाट भनौँ। म अब रञ्जितजीसँग जान चाहेँ। तपाईँहरू निर्वाचनमा मतदातालाई के भनिराख्नु भएको छ? अहिले दुईटा अतिवाद एकदम चलेको छ, बनाउने र डराउने भनेर। सानसाना बालबालिकादेखि लिएर त्यत्रो व्यक्तिहरूको हत्या भएको पृष्ठभूमिमा निर्वाचन आइरहेको छ। तर कसरी आइरहेको छ भन्दा संविधानबाट डिरेल भएर। यो दुईटा अतिवाद होइन भन्ने हुन्छ। अझ प्रश्न,
दुईटा अतिवाद होइन, एउटा अतिवाद हो, अर्को त्यसको प्रतिवाद हो।
ओके, अतिवाद र प्रतिवाद छुट्टै शब्द दिए। अर्को केपी शर्मा ओलीले के पनि भन्ने गर्नुभएको छ भने यो बनाउने र डराउने बीचको द्वन्द्व हो जनमत सङ्ग्रह पनि भन्नुभएको छ। तपाईँहरू कसरी बुझिराख्नु भएको छ, मतदातालाई के बुझाइराख्नु भएको छ?
सबभन्दा पहिलो कुरा त तपाईँले भन्नुभएकै कुरा सही हो। दुई अति देशको खति र देशको क्षति हुन फेरि पनि खोजिराखेको छ यो क्षेत्रमा। मनोनयन दर्ताको दिनदेखि पछिल्लो समयसम्म आउँदाखेरि त्यसको छनकहरू पनि देखिरहेछ। हामी यही कुरा जनतालाई भनिरहेका छौँ ताकि मुलुकले अहिले अब मुठभेड र भिडन्त चाहेको छैन, शान्ति र स्थिरता चाहिएको छ। पुरानो पुस्ताले अथवा हाम्रो पूर्व प्रधानमन्त्रीहरूले बनाउनु भएको गर्नुभएको विकासको मोडेल, उहाँहरूले देख्नुभएको समृद्ध नेपाल अब मोटामोटी मुलुकलाई पुगिसक्यो। उहाँहरूको पुस्ताले सोचेको देश विकास र समृद्धिको मोडेल यो ठाउँले, यो गाउँले, देशले देखिसक्यो, भोगिसक्यो। अब मलाई लाग्छ मतदाताहरू त्यतापट्टि फर्किन चाहनुहुन्न। त्यही भएर मतदाताहरूको म कुरा सुन्छु, अब धेरैले अब भत्ता खानेतिर जानुपर्छ, सत्तातिर युवाहरू जानुपर्छ भनेको म सुन्छु। त्यो हिसाबमा हेर्दाखेरि जस्तो यो निर्वाचनको बेलामा जस्तो हामी देखिरहेका छौँ, यो स्वाभाविक निर्वाचन होइन र यो स्वाभाविक निर्वाचन होइन भने यो अस्वाभाविक कसरी भयो? मैले बुझेको के हो भने एउटा राजनीतिक नेतृत्वले राज्यका कुनै पनि संयन्त्रले गरेका सम्पूर्ण कुराहरूको जस र अबजसको भागीदार हुनुपर्छ। जिम्मेवार र जवाफदेही प्रशासन भनेको त्यो हो, सरकार भनेको त्यो हो।
तर केपी ओलीले गोली सुन्नु पर्नु, तर केपी ओलीले बच्चा मार्दैन भन्ने कुरा भनिराख्नु भएको छ।
होइन, म यहाँ भन्दैछु तपाईँलाई,
त्यसै गरी प्रधानमन्त्रीले गोली चलाउँदैन भन्ने कुरा गरिराख्नु भएको छ र आदेश पनि दिँदैन, एकजना प्रहरी अधिकृतलाई ल्याएर सोधे पनि हुन्छ भनिराख्नु भएको छ।
होइन, सुन्नु न, यो कुरा चाहिँ यो चाहिँ सर्वसाधारण जसले पोलिटिक्स र राज्यको चेन अफ कमान्ड बुझेको छैन उसको लागि भनिने कुरा हो। जसले पोलिटिक्स बुझेको छ, संविधान बुझेको छ, सरकार बुझेको छ, सत्ता बुझेको छ, संसारभरिको प्रचलनहरू बुझेको छ, प्रणाली बुझेको छ, उसको लागि चाहिँ यो हास्यास्पद कुरा हो। तपाईँ ब्याङ्क डुब्यो भने ब्याङ्कको सिइओले जिम्मा लिन्छ कि म्यानेजरले जिम्मा लिन्छ? कुनै पनि इन्स्टिट्युसनको कुनै पनि ओह्रालो यात्रा भयो भने त्यसको नैतिक जिम्मेवारी उसले भन्ला कि मैले घोटाला गरेको हो र मेरो ब्याङ्कको म्यानेजरले गरेको, उसलाई दोष देऊ न भनेर एउटा ब्याङ्कको अथवा कुनै एउटा इन्स्टिट्युसनको प्रमुख उम्किन पाउँछ? नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नैतिक जिम्मेवारी लिनुपर्छ नि। अब त्यस्तो कुरा मान्छेले यो कुरा भन्नुपर्छ कि यो कुरा साँचो उहाँले गरेको होइन, उहाँले होइन। तर देशको संविधानले के भन्छ भने देशको कार्यकारी प्रमुख, हेड अफ the executive भनेको प्राइम मिनिस्टर हो। त्यो प्राइम मिनिस्टरको कुर्सीले भन्नुपर्छ। हामीले केपी ओलीको जवाब खोजेको होइन नि। उहाँप्रति व्यक्तिगत हिसाबले हाम्रो सम्मान छ, उहाँलाई धेरै भन्नु पनि हामीलाई छैन। तर के भने त्यो समयमा प्रधानमन्त्रीको कुर्सीले जवाब दिनुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा को थियो? एबिसिडी जो भए पनि उसले नैतिक जिम्मेवारी लिनुपर्छ त्यो परिस्थितिको, त्यो क्षतिको, त्यो तमाम विनाशको।
त्यो उहाँ मात्रै भएर होइन, त्यो ठाउँमा म थिएँ भने पनि अथवा अमुक अरू कोही थियो भने पनि लिनुपर्छ। कुनै पनि संस्थाको प्रमुखले त्यो संस्थाको दुर्दशाको मुख दर्शक भनेर मैले होइन अर्कोले भनेर उम्किन पाउँदैन, जवाबदेही।
अनि त्यहाँ आगो लगाउन, सुन्नु न, त्यहाँ आगो लगाउन जाँदाखेरि जुन किसिमका भिडियोहरू सार्वजनिक भएका छन् नि, तमाम पार्टीका नेता कार्यकर्ताहरू जसरी देखिएका छन् तिनको जिम्मेवारी चाहिँ हुँदैन कि के हुन्छ?
र सुन्नु न, आजको चुनावमा होइन, त्यो पनि छ,
जस्तै नेकपा तत्काल अब नेपाली कम्युनिस्ट पार्टी भयो तपाईँहरूको, नेकपा माओवादीकै कार्यकर्ताहरू खुल्लम खुल्ला जलाउन हिँडेको, रासोपाका कार्यकर्ता झन्डा ओढेर देश डढाउन हिँडेको प्रश्न देखिया छ नि त।
एकदम
त्यसको जिम्मेवारी चाहिँ लिने कि म तपाईँले उठाउनु भएको प्रश्नको नैतिक जिम्मेवारी चाहिँ म अहिले केपी ओलीलाई प्रश्न गर्ने छु।
लिनुपर्छ, लिनुपर्छ, लिनुपर्छ। अब तपाईँले भन्नुभयो जस्तो सबै पार्टीको जो जो संलग्न छन् त्यो म संलग्न छु भने मेरो पनि छानबिन हुनुपर्छ, मलाई पनि दण्डित हुनुपर्छ।
भनेपछि तपाईँहरू पनि जिम्मेवारी लिन तयार हुनुहुन्छ।
एकदम तयार छौँ, जो पनि तयार हुनुपर्छ। हाम्रो पार्टीको नेतृत्वले पनि, म एउटा कुरा मात्रै भन्न चाहन्छु, हाम्रो नेतृत्वले पनि र हामीले पनि त्यो भनेका छौँ।
ओके, म तपाईँलाई एकदम
अघि मैले पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, म पनि भन्न चाहन्छु, यो छानबिन समितिको प्रतिवेदनको मिति 25 दिन थपियो। यो विगतको अरू आयोगहरूको जस्तै बेपत्ता आयोग हुने गरी यत्रो ठुलो 36 अर्ब भन्दा ठुलो, जसलाई 2 करोड 96 लाख नेपालीहरूको टाउकोमा बाँड्यो भने 1200 रुपियाँ पर व्यक्ति ऋण थपिँदो रहेछ है।
अब तपाईँले एकदम ठिक कुरा उठाउनु भएछ।
त्यो हुँदा त्यसको त्यो प्रतिवेदन आउनुपर्छ।
म मन्थराजीसँग जाउँ अनि फेरि आउँछु।
र अहिले मैले यति भने, यो निर्वाचन चाहिँ जवाबदेही र जिम्मेवार अनि पारदर्शी नेतृत्व चाहियो भन्ने कुरा पनि हो यो निर्वाचन।
ओके, मन्थराजीसँग जानुभन्दा अगाडि तपाईँहरूलाई के बताउँ भन्दाखेरि अहिले भर्खरै रञ्जितजीले भने जस्तो 36 अर्ब भनेको 30औं अर्बभन्दा बढी डढेर सिद्धियो, इलेक्सन गरेर फेरि 30 अर्ब सिद्धिँदैछ। अब यो 60-60 अर्ब तपाईँ हामी मतदाताको टाउकोमा थुपारेर कस्तो किसिमको चुनाव हुँदैछ र यसले परिणाम के दिन्छ, यसको जवाब पनि तपाईँहरूले 21 गते खोज्नुपर्ने भएको छ। यो कुरा भन्न चाहन्छु। मन्थराजी, तपाईँको जवाब के हो भन्नु त? डराएर पनि 30औं अर्ब सकाउने, चुनाव गरेर पनि 30औं अर्ब सकाउने, अनि जनताले चाहिँ के पाउने तपाईँहरूबाट?
धन्यवाद, धन्यवाद। यो देशको दुर्भाग्य पनि हो एउटा, र नेपाली कंग्रेसले माथिबाटै बदलियो काङ्ग्रेस बदल्छौँ देश भनेर आएको छ नि। देशको यो हाम्रो एउटा दुर्भाग्यलाई नेपाली कंग्रेसले पनि भागीदार भएको छ। किनभने देशमा त्यत्रो बच्चाहरूको विखण्डन भयो, आज सबै आमाहरूको काख रित्तियो। आज देशमा आमाहरू काख रित्तियो त परिवारमा पनि एउटा शून्यता छायो। त्यसले गर्दाखेरि पक्कै पनि कहाँबाट गल्ती भयो, के भयो, अघि भन्दै रञ्जितजीले भन्दै गर्दाखेरि गल्ती कसले गर्यो, त्यो गल्ती गर्दै गर्दाखेरि त्यो किन रोकिन सकेन, 23 गल्ती त त्यो गर्यो गर्यो गल्ती, 24 गतेमा झन् ठुलो गल्ती भयो। त्यसको लागि हामी सम्पूर्ण देशवासीले बुझ्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट, नेता मेरो होइन, देश हाम्रो हो, देशै नरहे नेता कहाँ रहन्छ भनेर हामीले भनिरहँदाखेरि नेपाली कङ्ग्रेसले यो जिम्मेवारी लिएको पनि छ र नेपाली कङ्ग्रेसले माफी मागिवरी बदलिन्छ काङ्ग्रेस बदलिन्छ देश भनेर हामी अगाडि बढिसकेका छौँ।
तर तपाईँहरूलाई अहिले मतदाताले सबैभन्दा बढी प्रश्न चाहिँ शेरबहादुर देउवाजीकोमा डढेको पैसा कहाँबाट आयो भनेर गरिरहेछ, कहाँबाट आयो भन्नु त?
त्यो पैसा अहिले त्यो मैले धेरै देखि पनि रहेको छु, सुनि पनि रहेको छु। घरमा नेताको घरमा 1-1.5 लाख पैसा जसको पनि हुन्छ। त्यो पैसा अहिले मेरै घरमा हेर्ने पनि अलिअलि पैसा हुन्छ। हेर्नुहोस्, त्यो पैसा डढाउँदै गर्दा थोरै थोरै फेद, दुई चारवटा फेद देखाएर चाहिँ त्यो धेरै पैसा डढो भन्न सकिँदैन। जसको घरमा नै हुन्छ त्यति पैसा डढ्छ, तर त्यो कहाँबाट आयो केबाट आयो भने त छानबिन आयोगले हेर्ला नि त, छानबिन आयोगले नियन्त्रण गर्ला नि त, त्यो पैसा कहाँबाट आयो, किन आयो, कसरी आयो भनेर गर्ला नि त।
तर 2046 सालको जनआन्दोलन पछि 2048 देखि लगातार सत्तामा रहेको कङ्ग्रेस भ्रष्टाचारमा त चुर्लुममा डुबेको त हो नि, होइन? अब अहिले पटक पटक 48 सालपछिको सबै भ्रष्टाचार छानबिन गर्नुपर्छ भन्दा नेपाली काङ्ग्रेस देशमा एक नम्बरमै पर्यो नि।
नेपाली कङ्ग्रेस एक नम्बरमा परेको होइन, नेपाली कङ्ग्रेसलाई छानबिन गरेर प्रमाण ल्याउनु पर्यो नि त। जब प्रमाण बिना चाहिँ डुबेछ भ्रष्टाचारमा, यो डढेछ त्यो डढेछ भनेर हुँदैन, प्रमाण हुनु पर्यो। सबैभन्दा पहिला प्रमाण भयो भने कारवाही गर्नुपर्छ। कारवाही हाम्रो पार्टीले पनि हामीले आफैले कारवाही गरेका छौँ, परिवर्तन गरेर आयौँ नि त, युवा परिवर्तन गऱ्यौँ नि त, जिउँदो काङ्ग्रेस भयो नि त। अब मरेको दास र लासको पार्टी त होइन नि त, यो त परिवर्तन भयो त। आज मैले पनि टिकट पाएँ त, यहाँ महिलाहरूले देशभरि 11 जना महिलाहरूले टिकट पायो, युवाहरूले पाए। 165 क्षेत्रमा 106 जना त हामी सबै नयाँ आयौँ। किन भन्दा देश परिवर्तन भएको हो नि त। यो देश परिवर्तन नभएको भए त हिजोकै नेता ल्याउँथ्यौँ होला। हिजोको नेता ल्याएर आज हामीले भोट माग्दै हिँड्दाखेरि त गाउँमा छिर्न पनि दिँदैन थियो होला नि त मलाई। आज हामी गाउँमा छिर्दा किन सबैले अँगालो मार्ने, शुभकामना दिने र राम्रो मान्छे आएछ, यही ठाउँमा दुःख गरेको मान्छे आएछ भन्छ नि त। किन भन्छ होला त भन्दा देश परिवर्तन भयो, काङ्ग्रेस परिवर्तन भयो।
अब म यहाँ सपनाजीसँग आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूको अहिलेको नयाँ पार्टी सभापति गगन कुमार थापाजीले नै पटक पटक संसददेखि सार्वजनिक मञ्चमा 46 साल 48 सालपछिको सम्पूर्ण भ्रष्टाचार छानबिन हुनुपर्छ भनेर बोलिराख्नु भएको छ र सबैभन्दा धेरै सरकारमा बसेको पार्टी पनि भएको हुनाले यो प्रश्न गरेको थिएँ, देश भ्रष्टाचारमा गएको भन्ने कुरा त स्वीकार गर्नुहुन्छ नि कि त्यो पनि गर्नुहुन्न?
देश भ्रष्टाचारमा एकजना व्यक्तिबाट गएको होइन, सम्पूर्ण राजनीतिक कर्ताबाट गयो। त्यसको छानबिन गरेर दायरामा ल्याएर अख्तियारले छानबिन गर्नुपर्छ। सधैँ भ्रष्टाचार गयो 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 मात्रै होइन, छानबिन गर्ने अख्तियार कहाँ गयो त? छानबिन गरेर हाल्नु पर्यो नि जेल।
त्यो दलीयकरणमा पर्यो, सबै आयुक्त जति दलबाट छानेर पठाउने दलहरूले, अनि कसरी छानबिन गर्छ दलका नेतालाई त्यसले?
सबै दललाई छान्नु पर्यो, छानबिन त छुट्टै निकाल्नु पर्यो नि। छानबिन गर्ने व्यक्तिहरू होला नि, पुरानो व्यक्तित्वहरू होला, छानबिन कसरी गर्ने, कसलाई गर्ने, कहाँ गर्ने भनेर चाहिँ त्यो गर्नु पर्यो नि त। देश भ्रष्टाचारमा गयो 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 भनेर छ, देख्ने कसैले छैन, छानबिन कसैको छैन। छानबिन आयोग गठन गर्यो, त्यो पनि फेल भएको छ। त्यसरी कहाँ एउटाले छानबिन गर्यो, एउटाले भ्रष्टाचार गर्यो, सबैलाई भ्रष्टाचारमा डुबाउने होइन नि त।
एउटा
कसले गर्यो त्यो व्यक्तिलाई लगेर जेल हाल्नु पर्यो।
भ्रष्टाचारमा गएको त हो नि, होइन कि होइन हौ? म हजुर यहाँ केपीओलीजीले थप्न खोज्दै हुन्छ,
एउटा कुरा के भने उहाँले पछि सच्याउनु भयो, सबैले भ्रष्टाचार गरे होइन, जसले गरेको छ त्यसलाई छानबिन गर्नु पर्यो, पछि सच्याउनु भयो। पहिले चाहिँ अलिकति त्रुटि गर्नुभएको थियो। म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो म भ्रष्टाचार गर्दिनँ, थाहा पाएसम्म गर्न नदिने हो। अब लुकेर कसैले गरेको भएदेखि त छानबिन गर्ने समितिहरू छन्, आयोगहरू छन्, अनेक चिजहरू छन्, तिनलाई छानबिन गर भनेको छु। मैले आफूले भ्रष्टाचार गर्दिनँ, कमिसन खान्न, सरुवा बढुवा नियुक्ति आदि इत्यादि ठेक्का पट्टा कुनै चिजमा कमिसन खाने गर्दिनँ र कसैसँग कुनै प्रकारको अनुचित लेनदेन कारोबार मबाट हुँदैन। राज्यको ढिकुटीबाट पैसा आफूमा ल्याउने सार्ने काम त्यो केपी ओलीले गर्दैन। यो क्षेत्रका जनताले उहिलेदेखि जान्नुहुन्छ, अहिलेसम्म पनि जान्नुहुन्छ। त्यसकारण म गर्दिनँ भन्ने कुरा र सबै नेताले गर्छन् भन्ने कुरा होइन। यो देशमा सबै खराबै खराब मान्छे भ्रष्टै भ्रष्ट जन्मिन्छ भन्ने होइन। यो देशमा सही मान्छे पनि छन्।
तर आरोप के भन्दा, हजुर आरोप के भन्दा बालुवाटारको कार्पेट जहाँ उभिनुहुन्छ केपी ओली, त्यो कार्पेट मुनि चाहिँ यी बिचौलिया भ्रष्टाचारी सबै रग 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 खेलिरहेका छन्, जुन देखिँदैन भन्ने भयो। केपी ओलीले देख्नुहुन्न, तर केपी ओलीको अन्डरमा धेरै काम हुन्छ भन्ने लगातारको आरोप आयो। जस्तै मैले उहाँलाई भने नि 46 साल, त्यसै गरी 48 सालदेखि राजनीतिमा यहाँहरू पनि हुन्छ, 51देखि सरकार बनाउन थाल्नु भएको छ। यो छानबिन गर्दाखेरि कतिपय अख्तियारले छानबिन गर्यो, कतिपय दलीय प्रभावमा पर्यो, तर नेकपा एमाले एकदम चोखो र केपी ओलीजीले भन्नुभएको जस्तो त्यहाँ केही पनि हुँदै हुँदैन भन्ने कुरा त होइन नि त। त्यहाँ मुनि छ, हाम्रा हरेक सरकारहरू बिचौलियाको चङ्गुलमा पर्ने गरेका छन्, यो यथार्थ तथ्य हो।
छैन, छैन, छैन।
ल म यहाँ उहाँबाट उहाँकैमा जोडेँ है मैले एउटा। म अब उहाँ भनेको हाम्रो क्षेत्रको सातौं पटक उठेको मान्छे प्रधानमन्त्री पनि हो र कारवाही किन गर्नुहुन्न त भ्रष्टाचारीलाई? किन भ्रष्टाचार यति साह्रो बढेको त? प्रधानमन्त्री पटक पटक हुँदाखेरि किन कारवाही नगरेको त भ्रष्टाचारी? भ्रष्टाचारी देखि देखि चाहिँ तिनीहरूलाई कहाँ हालेर किन हिँड्नु पर्यो त? तिनलाई दायरामा ल्याएर कारवाही गर्नु पर्यो नि त, जेल हाल्नु पर्यो नि त। फल्नाले पैसा टलायो भनेर भएन, कारवाही गर्नु पर्यो, अख्तियार तयारी गरेर कारवाही गर्नु पर्यो र बार बार काङ्ग्रेसलाई आक्षेप नलागोस् र दायरामा ल्याउनु पर्यो। र अहिले काङ्ग्रेस सुध्रेको छ र युवा जेनेरेसन आइसकेको छ।
यहाँले भनिसक्नु ल, भ्रष्टाचारीको मुख चाहिँ हेर्दिन तर कारवाही चाहिँ गर्न सक्नु भएन भन्ने खालको कुरा उहाँ।
हो।
एउटा कुरा नि, त्यो पनि अघि रञ्जित बाबुले भन्नुभयो नि, यो साधारण मान्छेलाई भन्न काम लाग्छ, राजनीति गर्ने मान्छेलाई काम लाग्दैन भनेर। साधारण मान्छेले पनि बुझेको कुरा राजनीतिज्ञले बुझ्दैन भने त अनौठो हो। साधारणले पनि बुझ्छ, राजनीतिज्ञले पनि बुझ्नुपर्छ। भ्रष्टाचारको विरुद्धको कारवाही प्रधानमन्त्रीले गर्दैन, कारवाही गर भन्छ, संस्थाहरूलाई निर्देश गर्छ। मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् अथवा प्रहरी छानबिनकर्ता प्रहरी होस्, अभियोजनकर्ता सरकारी वकिलको कार्यालय अथवा महान्यायाधिवक्ता होस्, अथवा न्याय दिने अदालत होस्, कसैलाई नगर होइन गर भनेको छु मैले।
तर त्यो पहिले सेटिङमा नियुक्ति हुन्छ अनि काम हुँदैन भन्ने आरोप आयो कि।
अब कहाँ सर्वोच्च अदालतको न्यायाधीश सेटिङमा नियुक्ति भएको छ? त्यसो भए त अहिले कुरु कुरु हाम्रो पक्षमा फैसला गर्थ्यो होला नि त। कहाँ गरेको छ त? यति सबै हुँदाखेरि पनि कहाँ गरेको छ?
म उहाँसँग आएर तपाईँसँग आउँछु।
त्यसकारण
म उहाँ
यही विषयमा एउटा थप्न चाहन्छु, छोटोमा म के थप्न चाहन्छु भने देशको प्रधानमन्त्री कार्यकारी भनिसके पछाडि देशको संवैधानिक परिषदको पनि प्रमुख प्रधानमन्त्री हुन्छ।
छोटोमा।
त्यसमा अख्तियारको प्रमुख, निर्वाचन आयोगको प्रमुख, मानवाधिकार आयोगको प्रमुख, राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा, प्रतिनिधि सभाका प्रमुखहरू भनेको यो देशको शासन सत्ताका प्रमुखहरू बसेको जसलाई संवैधानिक परिषद भनिन्छ, त्यो संवैधानिक परिषदको अध्यक्षता कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्रीले गर्ने हुन्छ। त्यसमा अख्तियारको प्रमुख पनि हुन्छ। यदि देशको प्रधानमन्त्रीले चाहँदाखेरि भ्रष्टाचार त्यो संवैधानिक परिषद मार्फत प्रधानमन्त्रीले भ्रष्टाचार सम्बन्धी अनेकौं फाइल र अनेकौं प्रकारका भ्रष्टाचारका मुद्दाहरूलाई, काण्डहरूलाई चाहँदाखेरि 24 घण्टामा 24वटा फाइल पल्टाउन सक्छ।
ओके, हस्।
उहाँको पालामा भएन भन्दा
एउटा के भने नि, कुरा गर्नु चाहिँ एउटा कुरा हो। अहिलेका प्रधानमन्त्रीले के भन्नुभएको थियो, प्रधानमन्त्री हुनभन्दा ठिक्क अगाडि भने भ्रष्टाचार नियन्त्रण ठुलो कुरा होइन, 5 दिनमा गर्न सकिन्छ, 5 दिनमा गरिदिन्छु। गफै त हो, सम्धि भन्छन् क्या त्यसलाई। त्यो 5 दिनमा गर्छु भन्नुभयो, अहिले 5 महिना
र नेपाली जनताले उहाँहरूले चलाएको सरकार पनि देख्दैछन्, अब 21 गतेसम्म होला देख्दैछन् के भइरहेछ भन्ने कुरा त।
अनि एउटा कुरा, संवैधानिक परिषदमा मानवाधिकार आयोगको प्रमुख पनि हुँदैन, अख्तियारको प्रमुख पनि हुँदैन। संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, विपक्षी दलको नेता हुन्छ, राष्ट्रिय सभाको के अरे प्रतिनिधि, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ र प्रतिनिधि सभाको उपसभामुख हुन्छ।
विपक्षी दल उपसभा।
यति मान्छे हुने हो। त्यसो भएर यी सबै मान्छेहरू हुँदैनन्। सबैले भन्ने कसलाई हो भन्दाखेरि अख्तियार, भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो। उसलाई चाहिँ छानबिन गर भनेर अधिकार कानुनले, संविधानले दिएको हुन्छ। मैले अधिकार दिने होइन, संविधानले दिएको हुन्छ। मानवाधिकार आयोगले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्छ, प्रधानमन्त्रीलाई पनि स्पष्टीकरण सोधिदिन्छ। विभिन्न सानातिना कुराहरू छन्। हामीले यदि प्रेस जगतलाई अलिकति रोक्न खोज्यौँ भने सूचना आयोग अगाडि आइपुग्छ प्रश्न सोध्न, किन रोक्यौ भनेर। यस्ता कानुनले सबैलाई आफ्ना आफ्नै ठाउँमा राखेका हुन्छ। प्रधानमन्त्री कार्यकारी प्रमुख हो, तर जे मन लाग्यो त्यही गर्न पाउँदैन, गर्न दिनु पनि हुँदैन प्रधानमन्त्रीलाई, किन स्वेच्छाचारी हुन्छ।
म अब रञ्जित यतापट्टि आएँ। अब लक्ष्मीजी, जस्तै तपाईँहरू अहिले चुनावमा हिँडिरहँदाखेरि यो देश राज संस्था पुनर्स्थापना भएपछि मात्रै बच्छ, हामीलाई मत दिनुहोस् भन्दै हुनुहुन्छ।
धन्यवाद विजयजी। न्युज 24 टिभीका सम्पूर्ण टिमलाई म झापाको दमकमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त उहाँदेखि आइदिनु भयो र मेरा सम्पूर्ण शुभचिन्तकलाई यहाँबाट नमन गर्न चाहन्छु। तपाईँले सोधेको क्वेसन, राजसंस्था पुनर्स्थापना गरेपछि मात्रै यो देश बच्छ किन भन्यो भने हामी अहिले त्यही मुद्दामा हिँडेका थियौँ। श्रद्धेय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, उहाँका जवाफ हामीले धेरै सुन्यौँ। जिम्मेवारी के केले लिनुपर्छ, कसले कसले लिनुपर्छ, कुन कुन समितिले के के गफ गर्नुभयो, म त्यतातिर जान चाहिनँ। म जान चाहे किनभने यो संघीयता जब यो देशमा ल्याइयो, एउटा राज संस्था हटाएर यही भदौ 23 गते जसरी हाम्रा बालबालिकामाथि, युवा विद्यार्थीमाथि भ्रष्टाचार भयो भनेर सडकमा जाँदाखेरि जुन किसिमको अन्याय भयो, त्यस्तै आन्दोलन पहिला राजाका पाला पनि भएको थियो। उहाँ देशको सच्चा अभिभावक हुनुहुन्थ्यो, त्यसैले देशका नागरिक मर्नु हुँदैन भनेर उहाँले दरबार छोडेर जानुभयो। तर श्रद्धेय पूर्व प्रधानमन्त्रीजीले 23 गते यदि निकास खोलेको थियो भने यो देश चल्ने थिएन। म यही कुरा यहाँबाट गर्न चाहन्छु र त्यसैले अब यो देशको अभिभावक राजसत्ता चाहिन्छ। किन चाहिन्छ भने आज 28 खर्ब मुलुकमा ऋण लागेको छ। यो अहिलेको चुनावले कति ऋण लाउँछ अनि नेपाली ऋणै ऋणले कति दिन थलेर बस्ने विजयजी।
मैले एक मिनट
अब मैले अलिकति जोडेँ, तपाईँले भनिहाल्नु भएकोले जोडेँ। 62-63 को आन्दोलनमा कसको गोली लागेर त्यत्रा 19-19 जना शहीद भए? सरकारमा को थियो त्यतिखेर? सत्ता कसले चलाएको थियो? सशस्त्र द्वन्द्वको बेलामा माओवादीले त मान्छे मारे मारे, राज्यले को तर्फबाट गोली चलाउँदा को थियो सरकारको नेतृत्व गर्ने? कसरी अहिले भन्न सकियो कि जनताले हुत्याएको मान्छेले मैले त एकदम रक्षा गरेको थिएँ, त्यत्रो मान्छे मरेको थिएन भनेर कसरी भन्न र वकालत गर्न सक्नुभयो तपाईँ?
मैले सकेँ। त्यो राजाले गोली चलाएको थिएन, जसरी पूर्व प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ अहिले मैले गोली चलाएको थिएन भनेर थिएन।
त्यसमा उहाँ सही हुनुहुन्छ, अहिले उहाँले भनेको कुरा सही हो होइन?
उहाँको जवाफ उहाँले दिनुहुन्छ।
तपाईँको तर्फबाट
मैले राजसत्ताको कुरा सोधेका कारणले राजसत्ताको जवाफ दिइरहेको छु।
होइन, जसरी अहिले भनेर उदाहरण दिनुभयो भने त्यो भएर सोधे।
हजुरले जे सोध्नुभयो होइन, अहिले उहाँले के भन्नुभयो, जिम्मेवार निकाय त प्रधानमन्त्री हुनुहुन्थ्यो होला नि त। तपाईँको क्वेसनलाई तपाईँ क्वेसन अनुसार एन्सर दिने हो नि।
ठिक छ, ओके,
यहाँले सोध्नु भएको राजसत्ताको कुरा सोधिरहनु भएको छ, किन आवश्यकता भयो, किन देश बच्छ भनेर
हो हो। होइन, मैले मान्छे मरेको विषयमा सोधेको कि त्यतिखेर 62-63 आन्दोलन त्यत्रा मान्छे मर्दा को थियो सत्तामा?
होइन।
एकलौटी नेतृत्व भएको संसद विघटन गर्दा कसले चलाइराखेको थियो? अनि त्यत्रो सशस्त्र द्वन्द्व हुँदा माओवादी तर्फबाट जति मरे त्यति नै अर्को तर्फबाट मर्दा को थियो भन्नेको जवाफ खोजेको।
त्यो तपाईँको जवाफ त जसले आएर त्यसपछि सरकार चलायो, त्यो देशका राजाले राजगद्दी त्यागेर गएको त सबै जनताले देखाएको छ नि।
एकदम मजासँग हुत्याएको पनि हो।
जसले जसरी हुत्याओ, उहाँ भाग्नु भएको त होइन नि। उहाँलाई ससम्मान यो देश बच्छ भने मैले कुर्सी छोड्नुपर्छ भन्नुभएको, देश छोड्नुपर्छ भन्नुभएको छैन।
हो।
उहाँले राजगद्दी त्याग्न तयार हुनुभएको हो। यदि 23 गते पूर्व प्रधानमन्त्रीज्यूले निकास खोजिदिनु भएको भए 24 गतेको नरसंहार हुन्थ्यो? हुन्थ्यो। अनि दोष जनतालाई दिएर पन्सिन पाइन्छ? पाइन्छ पाइँदैन। त्यसैले आज 84 को चुनाव 82मा आइरहँदा कति राष्ट्रलाई ऋण लागिरहेछ। पूर्व प्रधानमन्त्री यही हुनुहुन्छ, 28 खर्ब भन्ने सुन्छु, बा घटी हुन्छ कि अहिले भनिदिनुहुन्छ उहाँले, बा घटिसक्यो, हामीलाई त्यति थाहा छैन। 18 खर्ब रुपियाँ संहिताका नाममा।
काहीँ काहीँ व्याख्या गरेको पाइरहेका छौँ। किनभने यहाँ अहिले हामीले बहस पनि हेऱ्यौँ, सुन्यौँ, सबै पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर पुराना पार्टी, वरिष्ठ पार्टी होइन, विभिन्न जस्तै तपाईँका धारका नेतृत्व गर्नुहुने पार्टीका नेतृत्वहरूबाट हामीले बहस सुन्यौँ। खास नेपालको समस्या कि कुन विषयमा हामीले टेकेर यसको एनालाइज गर्नुपर्छ, खास यो प्रतिनिधि सभाको इलेक्सन किन हुँदैछ भन्दा जेनजी विद्रोहपछि जुन विद्रोह भयो त्यो विद्रोहले प्रतिनिधि सभाको विघटन गरिदियो। विघटन गरिसकेपछि फेरि तपाईँको चाहिँ प्रतिनिधि सभाको तपाईँको इलेक्सनको लागि तोकेको समय हो यो। अब इलेक्सनदेखि इलेक्सनसम्म त हामीले भोगिरहेको नै हो, यो निरन्तरतामा आउने चुनाव पनि होइन, आकस्मिकतामा आएको चुनाव हो। यो चुनाव किन भइरहेको छ, जेनजी विद्रोह किन भयो, खास गरी बुझ्नुपर्ने पाटो यहाँनिर छ र मतदाताहरूले पनि यही विषय चाहिँ उठाइराख्नु भएको छ। अब हाम्रो मागहरू, हामीले साँच्चीकै नेपालमा बसेर रोजगार पाउँछौँ त, स्वास्थ्य शिक्षा सारा कुरा हामीलाई राज्यले ग्यारेन्टी गरिदिन्छ नि त। अघि मात्रै मलाई एकजना मतदाताले भेटेर भन्दै हुनुहुन्थ्यो, मेरो छोरी होइन ब्रेन ट्युमर भएर पैसा उठाउँदै आएको, तपाईँले मलाई केही सहयोग गर्नु पर्यो भनेर आउँदै हुनुहुन्छ। यो समस्या यत्रो व्याप्त समस्या किन रह्यो त? यो समस्या आउनुको कारण के हो त? फेरि हामी इलेक्सनमा छौँ फेरि। त्यसो हुँदाखेरि हामीले भनेको के थियौँ भने, हामीले 2072 सालमा संविधान जारी हुँदै गर्दा यो अपुग्ता छ, जनताको निम्ति संविधान बनेन, जनताको अधिकार सुनिश्चित गर्ने संविधान बनेन, यहाँ केही थान मान्छेहरूलाई सुरक्षित गर्नका लागि यो संविधानले एउटा आफ्नो कामहरू अगाडि गरेको देखिन्छ। त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरा के हो भने, जनताको संविधान बनाउनेतिर अथवा यही संविधानले अगाडि सारेका केही मिठा कुराहरू, अघिल्लो निर्वाचनमा गरिएका कुराहरू र यही संविधानले दिएको एउटा अधिकारलाई जनतासम्म पुर्याउने कुरामा पनि यसमा चाहिँ तपाईँको काहीँ न काहीँ रूपमा तपाईँको चाहिँ राजनीतिक दलहरूको समस्या र राजनीतिक दलहरूले पनि तपाईँको चाहिँ क्लियर नभइसकेपछि राजनीतिक दलहरूले यसको कार्यान्वयन गराउन नसकेको अवस्था देखिन्छ। त्यसो भ्रष्टाचार सारा कुरा यी मौलाए। त्यसो हुँदा हामीले अहिले के भनिरहेछौँ भने यो संविधानको पूर्ण रिफर्म चाहिन्छ, आवश्यक छ, संविधानको चाहिँ तपाईँको पुनर्लेखन पनि आवश्यक छ भनिरहेछौँ। त्यसो स्थिर सरकार पनि भइरहेको छैन। यी सारा कुरा हेर्दाखेरि आजको इलेक्सनसम्म आउँदाखेरि यो इलेक्सनप्रति पनि हामी त गइरहेछौँ, सहभागी बन्नका लागि गइरहेका छौँ, तर यो इलेक्सनले पनि फेरि निकास दिने अवस्था चाहिँ छैन। किनकि यो इलेक्सनले फेरि तपाईँको चाहिँ यही दुई तिहाई बहुमत, यही लोकतान्त्रिक प्रणाली, संसदीय व्यवस्था प्रणालीले फेरि तपाईँको जो अल्पमत र बहुमतको कुरा गरेर गठबन्धन र सहमति र सहकार्यमा सरकार बन्ने कुरा हुन्छ, फेरि अस्थिरता निम्ताउँछ। त्यसो हुँदा हाम्रो पार्टीले अहिले भनेको कुरा के हो भने यो इलेक्सनमा जानुभन्दा अगाडि नै हामीले सर्वपक्षीय अन्तरिम सरकार बनाऊ, त्यो नागरिकहरूको सरकार बनाऊ, जेनजीहरूको सरकार बनाऊ, त्यसले नेपालमा स्थिर सरकार निर्माण गर्नका लागि संविधानलाई रिफर्म गरौँ अथवा संशोधन गरौँ र कार्यकारी प्रत्यक्ष प्रणालीमा अगाडि बढौँ भन्ने हामीले माग राखेका थियौँ।
ओके,
त्यसो हुँदा अलिकति मैले थपेँ। त्यसो हुँदाखेरि अनि मात्रै देशलाई स्थिर चुनावतिर अथवा चुनावले पनि देशलाई तपाईँको चाहिँ त्यो चुनावले आगामी दिनमा देशलाई स्थिर बनाउने, जनताको अधिकारमा तपाईँको चाहिँ राम्रोसँगले प्रतिनिधिहरूले काम गर्न पाउने यस्तो स्थिति बन्थ्यो। तर यो परिस्थिति यस्तो बनेर गयो कि आज देश नै ठुलो सङ्कटमै अवस्थामा गुज्रेर गएको छ। आजसम्म यहाँसम्म ल्याइ पुर्याउने ठुला दलहरूको पनि यो जिम्मेवारी लिनुपर्छ, उहाँहरूले आत्मसमीक्षा गर्नुपर्छ र नयाँ कुरा लिएर जनतामा तपाईँको चाहिँ आत्मआलोचित भई तपाईँको चाहिँ अगाडि बढ्ने कुरा चाहिँ उहाँहरूबाट अपेक्षा जनताले गरेको पाइन्छ, तर त्यो अपेक्षा चाहिँ पुरा गरिरहेको छैन। त्यसो म अलिकति जोडिहालेँ। त्यसो हुँदाखेरि आज हामी जनताको बिचमा जाँदाखेरि होइन यस्ता यस्ता सल्लाह सुझावहरू हामीसँग आइरहेको छ, वास्तविकता पनि त्यही छ। त्यसो हुँदा तपाईँ हामीले सोच्नुपर्ने कुरा के हो भने आजको दिनमा तपाईँ हामीले देशलाई आज बचाउनु पर्ने, पहिलो स्वाधीनतालाई रक्षा गर्नुपर्ने र देशको अर्थतन्त्रलाई सुधार गर्नुपर्ने यी सारा पाटाहरू छन् र यी पाटाहरूमा हामीले सशक्त रूपमा चाहिँ यो प्रतिनिधि सभाबाट जनतालाई आह्वान गरिरहेछौँ कि तपाईँको मत नबेच्नुहोस्। एउटा मत तपाईँले काहीँ न काहीँ जित्ने र हार्नेसँग तपाईँले मत बेच्दै हुनुहुन्छ भने तपाईँको मत खेर जाँदैछ, जित्नेलाई दिनुपर्छ नभए त मत खेर जान्छ भन्ने खालको धारणा तपाईँहरू बनाउँदै हुनुहुन्छ भने त्यो कुरा रोक्नुहोस्। तपाईँलाई आत्मसन्तोषको मत तपाईँले जाहेर गर्नुहोस्, किनभने तपाईँ एउटा प्रतिनिधि सभाको होइन, झापा 5मा इपी सेन्टरको रूपमा जुन व्याख्या गरियो होइन, केपी ओली हराउ अभियानमा बालेन जिताउ अभियान चलाइरहेको पनि पाइयो नि त। यहाँ त थुप्रै प्रतिनिधिहरू पनि तपाईँको चाहिँ यहाँ प्रतिस्पर्धामा छौँ नि त हामी। तर यहाँनिर व्यक्तित्व, मान्छेको योगदान, क्षमता, यी सबै कुराहरूलाई ओझेलमा पारेर विकासको नाममा केलाई विकास भन्ने फेरि बुझ्नु भएन, विकासको नाममा जनतालाई अल्मलाउने र प्रतिनिधि सभाको इलेक्सन भनेको के हो भनेर प्रश्न नभन्ने यस्तो स्थिति पैदा भयो। त्यसो हुँदाखेरि यो कुरा क्लियर हुन पर्यो, जरुरी छ र तपाईँ हामीले गर्नुपर्छ।
ओके, म तपाईँलाई एकैछिन
यहाँ पूर्व प्रधानमन्त्री एकछिन है, पूर्व प्रधानमन्त्री यहाँ साइडमै हुनुहुन्छ, छेउमै हुनुहुन्छ, उहाँ अनुरोध गर्न चाहन्छु जनतामा त्यो चेतनाको विकास गर्ने, त्यो चेतना ल्याउने काम तपाईँ हाम्रै हो, तपाईँ हामीले पहल गरौँ भन्ने कुरा म राख्न चाहन्छु।
ओके, अब मैले अघि मन्थराजीकोबाट कुरा गर्न चाहेँ। अध्यक्ष, जस्तै नैतिक जिम्मेवारी त लिनुपर्छ नि भन्ने कुरा रञ्जितजीले पनि भन्नुभयो, मन्थराजीले पनि भन्नुभयो नि 23-24 गतेको घटनाको प्रधानमन्त्रीको हैसियतले।
ड्रप आउट हुने विद्यार्थीहरूको प्रतिशत पनि एकदमै घटेको छ। अहिले पढाइको हिसाबमा भन्ने हो भने छात्राहरू पहिले थोरै सङ्ख्यामा विद्यालय जान्थे, अहिले ठुलो सङ्ख्यामा जान्छ। स्वास्थ्य स्थिति के छ भन्ने कुरा 42 वर्ष सरदर आयु मान्छेको थियो भने 72 वर्ष अहिले पुगेको छ। 72 वर्ष भनेको सरदर आयु बनाएको छ मान्छेको, पहिले 42 वर्ष थियो। प्रति व्यक्ति आय $300 $150 कति थियो, अहिले 1500 भन्दा माथि गएको छ। र देशको समग्र अर्थतन्त्र केही अरबको थियो भने अहिले समग्र अर्थतन्त्र भन्ने भने खरबको, 1 खरब 2 खरबको हुँदो हो भने अहिले 60 खरब पुगेको छ। र यसरी अर्थतन्त्रको आकारमा वैदेशिक ऋण हुन्छ। यो त चलाकीको कुरा हो कि वैदेशिक ऋण यति भयो भनेर। अरू सम्पन्न देशहरूको जति हुन्छ नि वैदेशिक ऋण, त्यति नेपालको छैन, त्यो अनुपातमा छैन। ठुलो अर्थतन्त्र भएको ठुलो ऋण हुन्छ। एउटा कुरा अन्त लक्ष्मीजी अघि मैले त केही पनि उहाँको टिप्पणी गरेको ओरेको थिएन, उहाँ मसँग किन खनिनु भयो थाहा भएन। खै त्यो बहसमा उहाँको आफ्नो कुरा हो, तर विकास भएकै छैन भन्नु भएन। यता अर्को साथीले भन्नुभयो विकासका कुरा गरेर जनता अल्मल्याउन खोजिएको छ, अनि केले चाहिँ सचेत पार्ने त विकासका कुरा गरेर? विकास हुनुपर्छ, विकास गर्नुपर्छ, शिक्षामा, स्वास्थ्यमा, सबै कुरामा विकास हुनुपर्छ, पूर्वाधारमा विकास हुनुपर्छ, सबै कुरामा विकास हुनुपर्छ, मानव संसाधनको विकास हुनुपर्छ, दक्ष जनशक्तिको विकास हुनुपर्छ, त्यो चिज हुनु पर्यो।
अब म तपाईँहरू दुईजनाले हात उठाएर म दिन्छु। म तपाईँसँग यति सबै सुनिसकेपछि पनि छ छ पटक जिताए, अब चाहिँ जिताउँदिनँ, तपाईँलाई मत हाल्दिनँ भन्नु मतदाताले किन नपाउने?
होइन, मत नहाल्न, सुन्नु न, मत नहाल्न नपाउने भन्ने पनि हुन्छ, तर यहाँ विकास भएको जनताले देखेको छ, अझ यत्रो विकास भएको देखेको छ, अझ काम अलिकति गर्न बाँकी छ, पुरा गर्न बाँकी छ, ती पुरा गर्नु परेन, सरकारले पुरा गर्छ।
अब यससँगै जोडिएको छ, अहिले एकदमै धेरै हर घरमा गयो भने मतदाताहरू के, मलाई त विदेशबाट छोराले फोन गर्यो, छोरीले फोन गर्यो, यो पालि त भोट यतातिर भन्यो, त्यसै त्यसै पो गर्नुपर्छ कि क्या हो भनेर कुरा राखेको सुनिन्छ कि।
केही केही छोराछोरीहरूले भने हुन सक्छन् कि उनीहरूलाई सम्झाउनु पर्छ।
अनि त्यसपछि म तपाईँहरूमा छोटो
मैले अलिकति पूर्व प्रधानमन्त्रीज्यूको कुरामा जवाब दिन चाहेको त होइन, मेरो चाहिँ विपक्षी पार्टी भए पनि मेरो पारिवारिक मान्छे हुनुहुन्छ उहाँ। उहाँ आउँदाखेरि सुरक्षा बन्दोबस्ती सहित गाउँ गाउँ एकदमै कहीँ कतै अवस्था हेर्ने गरी आउन नसकेर होला कि क्या हो।
छोटोमा
आज पनि सार्वजनिक स्थलमा बसेर बोल्दैछु, गाउँ गाउँका सरकारी विद्यालयको अवस्था के छ, उहाँले जे सुधार भयो भन्नुभयो। हिजो मैले पढ्दाको विद्यालय र आज गाउँमा गएर सरकारी विद्यालय हजुरहरूले हेर्नु भने हालत के छ, तपाईँहरूले जवाब दिने कुरा हो कि यति बेहाल छ। आज बाख्रा चर्ने ठाउँ जस्तो भएछ। पूर्व प्रधानमन्त्री हजुरले गएर हेर्नु भएको थिएन, तपाईँले सबैले भेट्छन्, त्यहाँ थाली पाउनुहुन्न। अर्को कुरा
छोटोमा छोटोमा है,
स्वास्थ्यमा यहाँ बिमा लागू भएको छ, अहिले घट्दा घट्दै 25,000मा आएको छ, 25 लाख रुपियाँ पाइन्छ।
बोलौँ।
त्यो पनि धेरै अस्पतालहरू चाहिँ अब अस्पतालै बन्द गरेर जानुपर्ने हो कि त्यो पैसा पाउन नसकेर बिमाको पैसा भन्ने अवस्था छ। धेरै साथीहरू त्यो अस्पताल धाउँदा धाउँदै मर्नु परेको अवस्था छ। पूर्व प्रधानमन्त्रीज्यू गएर एकचोटि मसँग एकचोटि हिँड्नुहोस्, तपाईँ र म हिँड्दा कसैले केही गर्दैन, म यथार्थ कुरा बताउने मान्छे हो।
मैले तपाईँलाई यही रोकेँ रञ्जित, छोटोमा है त, उहाँ टाइम दिनुहोस्।
म एकदम छोटोमा के राख्न चाहन्छु भने होइन, विकास एक दुईवटा मोडेल देखाएर जो कुरा भइरहेछ नि, हामीले त देशको प्रधानमन्त्री बनाएको हो नि विगतमा। यहाँबाट देशको प्रधानमन्त्रीले 5 वर्ष 10 वर्ष संविधान बनेको 10 वर्षमा 5 वर्षमा प्रधानमन्त्री हुनुभयो, उहाँले स्वीकार्नुभयो। शिक्षा ऐन अहिलेसम्म आयो, हामी एउटा दुईटा स्कुलको कलेजको कुरा गरिरहेछौँ नि। स्वास्थ्य ऐन आयो, 3वटा सरकार छ नि हाम्रो। प्रहरी ऐन आयो, निजामती कर्मचारी ऐन आयो। एउटा राज्यले गर्नुपर्ने नियम कानुन बनाएर शासन गर्ने हो नि राज्यले। एउटा नियम कानुनको जुन मूल नियम कानुन बनाउनु पर्ने त्यो एउटा पनि बनेन। म पूर्व प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु
अनि तपाईँको नेतृत्वले मसँग जादुई नम्बर छ भन्दै सरकार परिवर्तन गर्दै गर्दै अस्थिरता मचाएपछि
होइन, त्यो पनि अर्को कुरा के हो भने 32 सिट भएको पार्टीले 10 वर्षको इतिहासमा सबभन्दा धेरै सुशासनको र भ्रष्टाचारको विरुद्धको फाइल खोल्दा खोल्दै उहाँहरूले पछार्नु भएको हो नि त उहाँलाई। त्यो बिर्सिनु भएन नि तपाईँहरूले। गिरिबन्धुको कुरा उठाउँदै गर्दा हो नि, अरू धेरै भ्रष्टाचारका मुद्दाहरूको फाइल खुल्दै गर्दा हो नि, त्यो सत्य त तपाईँहरूले भुलिदिनु भएन नि। अनि म तपाईँलाई भन्न चाहन्छु पूर्व प्रधानमन्त्रीज्यूलाई, यहाँ स्कुल कलेजको त मलाई हालत थाहा छ कि कतिवटा प्राइमरी स्कुलको के छ।
त्यसै सुन्नु न, त्यो उहाँले पनि प्रश्न पार्न त्यसै भन्ने।
गौरीगञ्ज कलेजमा 100 जना विद्यार्थी छन् प्रधानमन्त्रीज्यू। गौरादा क्याम्पसको भवन नभएर स्कुलमा पढाइराखिएको छ, 300 भन्दा बढी विद्यार्थी छैनन्, आकर्षक प्रोग्राम छैन प्रधानमन्त्रीज्यू। रिमोट एरियामा भूमिहीन सुकुम्बासी र मजदुरका छोराछोरीहरूले अहिले पनि शिक्षा दीक्षा राम्रो पाउन सकेका छैनन् प्रधानमन्त्रीज्यू। तपाईँले भन्नुभएको यो चाहिँ तपाईँले भन्नुभएको यो चाहिँ उद्योग ग्राम 20 वर्षको अब कहिले बन्छ
अब सुन्नु है त, मैले एउटा पूर्व प्रधानमन्त्रीज्यूसँग सुन्नु न रञ्जितजी, पूर्व प्रधानमन्त्रीज्यूसँग के
प्रधानमन्त्रीज्यू? तपाईँले भ्यू टावर बनाउनु भयो, गौरीगञ्ज गौरादहको तल्लो बेल्ट, यहाँ माथि चपेटीमा कहिलेकाहीँ साथीहरू यसो हावा खान जानुहुन्छ, त्यहाँ फोन लाग्दैन। तपाईँले यत्रो भ्यू टावर बनाउनु भयो, यहाँ टेलिफोनको टावरको कुरा छ जनताको।
ओके, अब मैले
म प्रधानमन्त्रीज्यूलाई एउटा कुरा सोध्न चाहन्छु, मल बिउ सिँचाइ त यस्तै भयो, अहिले किसानको धानको भाव एक मनको कति छ पूर्व प्रधानमन्त्रीज्यू?
ओके
थाहा छैन? थाहा छैन? थाहा छैन?
अब मैले खालि तपाईँलाई के भन्न खोजेको भने तपाईँले अघि भनिरहँदाखेरिको कुरामा चाहिँ तपाईँहरूको पार्टीले पनि जोसँग पनि मिलेर सरकारमा जम्प गरिराख्ने कारणले गर्दा पनि अप्ठ्यारो निम्त्यो कि त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ कि भनेको।
आफू जस्तै राम्रो छ कि आफू जस्तै सुध्रेको बदलेको छ कि भनेर अरूलाई विश्वास गर्नु हाम्रो गल्ती हो र?
अनि सुन्नु न,
स्वर्ग र नर्क सँगै जाउँ भन्दाखेरि कसम खाँदाखेरि धोका दिएपछि गल्ती हाम्रो हो र?
2000 ठिक छ, 2074मा सत्तो सराप गर्ने फेरि 79 आउँदा मिलिजाने, नेकपा एमाले सरकारमा जाने, काङ्ग्रेससँग मिल्ने सरकारमा जाने, रासोपासँग मिल्ने सरकारमा जाने, जोसँग तयार हुने उस्तै पऱ्यो। यो खालको अस्थिरता तपाईँहरूको नेतृत्वबाट पनि आयो। तपाईँ दोषी हुनुहुन्न होला, तपाईँको नेतृत्वबाट पनि आयो कि भनेर म यस्तै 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 म उहाँसँग पनि लिन्छु।
एकपटक हाम्रो नेतृत्व दुविधामा हुनुहुन्न।
तपाईँहरूको शासन सञ्चालनको पद्धति छ नि, म्युजिकल चेयर, केपी ओली, शेरबहादुर, प्रचण्ड, फेरि दुईजना मिल्यो, फेरि केपी ओली फुत्त बाहिर, फेरि दुईटा यता, फेरि केपी ओली र शेरबहादुर अर्को फुत्त बाहिर। यो म्युजिकल चेयरले पनि जनता त वाक्क भक्काउने, किन त्यसो भयो?
अरूले पनि सरकार बनाए हुन्छ नि त, किन नबनाए? कसले रोकेको थियो र? सरकार बनाउनु त रोकेको थिएन। अब एउटा अरू पनि सक्रिय कि हामी जस्तै भनेर मिलेको भनेर उहाँले एकजना साथीले त्यो भनिहाल्नुभयो। म यसमा टिप्पणी नगरौँ, धेरै टिप्पणी नगरौँ। अहिले पनि हुन नसकेका कामहरू छन्, त्यही भएर अहिले पनि पुरा गर्न बाँकी कामहरू छन्। विद्यालयहरू अहिले पनि बनाउन बाँकी छन्, केही बनाइए, दमक क्याम्पस हेर्नुहोस् बनाइयो, अरू विद्यालयहरू बनाइएका छन्, हस्पिटलहरू बनाइएका छन्। दमकमा यतिको अहिले 1500को चाप मैले हिजो मात्रै गएर हेरेँ। म त्यहाँ हिँड्दै थिएँ, मलाई अलिकति टाउको भारी भयो जस्तो लाग्यो। हस्पिटलको अगाडि पुगेँ म। हस्पिटलको अगाडि पुगेपछि म हस्पिटलभित्र पसेँ र ब्लड प्रेसर चेक गराएँ। कहीँ ब्लड प्रेसरले हस्पिटलै अगाडि पुगिसकेको छु भने किन नजच्छ भनेर त्यसमा पनि यसो प्रश्न उठाएको जस्तो पनि मैले कता कति सुने। अब हस्पिटल नगएर के 21 गतेसम्म ब्लड प्रेसर केही भयो भने हस्पिटल नजाने? 21 गतेसम्म त हस्पिटलै जान नपाएर बिमारी भयो भने त हस्पिटल जानु परेन। ब्लड प्रेसर चेक गर्न हस्पिटल पसेँ, चेक गराएँ मैले। मान्छे किन हस्पिटलभित्र पस्यो? अनि प्रेसर ठिक छ कि छैन जाँच्न कहाँ जाने त? उहाँको घरमा जाने, कसको घरमा जाने?
अब मैले प्रवीणको हजुर
त्यसो भएर हामीले एउटा स्थिरताका लागि, विकासका लागि, सुशासनका लागि र मैले भन्ने गरेको छु समृद्ध नेपाल सुखी नेपालीका लागि, यो हामी सबैको नेपाल समृद्ध होस् भन्ने हामी सबैको आकांक्षा हो र सबै नेपाली जनता सुखी हुन् भन्ने हाम्रो आकांक्षा हो। एउटा कुरा, अमेरिका जस्तो सम्पन्न देशमा पनि सडकमा गरिब मात्रै होइन भिखमङ्गाहरू छन्। भारतमा निरपेक्ष गरिबीको रेखामुनि भएका जनताको संख्या नेपालको भन्दा कहाँ कहाँ सिँगै जनसङ्ख्या भन्दा बढी छ। ठुलो जनसङ्ख्या भएका ठाउँहरूमा, हामीभन्दा अगाडि बढेका ठाउँहरूमा पनि हुन्छ। कुनै कुनै देशहरूले मात्रै दुनियाँमा गरिबी सम्पूर्ण रूपमा निवारण गर्न सकेका छन्। स्क्यान्डिनेभियन देशहरू, चाइना, यी केही देशहरू यस्ताले मात्रै गरिबी निवारण गर्न सकेका छ, अरूले निवारण गर्न सके। माइकलाई
ठिक छ,
अर्कोपल्ट सरकार बन्यो, फेरि आयोग बनाइयो, फेरि अगाडि बढाइयो, फेरि सरकार ढालियो। उहाँले अघि भन्नुभयो नि सरकार ढालिहाल्छन्, बन्न दिएन भनेर भन्नुहुन्छ भनेर, भएकै त्यही हो त। अस्ति हामीले आयोग बनायौँ धनी पूर्जा, यहाँ महारानी झोडामा मैले आएर कति 45वटा कतिवटा धनी पूर्जा वितरण गरे हौँ। त्यसपछि तुरन्त अब सरकार ढाल्नेतिर गएको, सरकार ढाल्यो, अनि नयाँ सरकारले आयोग खारिज गर्यो।
हस्
हामी अदालत गएर मुद्दा लडेर फेरि आयोग फिर्ता ल्याएका छौँ। अब अगाडि बढ्छौँ।
हस्, धेरै धन्यवाद। जनताको सवाल फेस गर्नका लागि जनता माझ नै उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णलाई एकदमै हार्दिक नमन र धन्यवाद छ। सधैँ जनताकै माझमा यसै गरी रहनुहोला, जनताको प्रश्नको जवाब दिइरहनुहोला। तर यही जनताको माझमा आज हामीले यहाँका सम्पूर्ण उम्मेद्वारहरूलाई जसरी उहाँहरूलाई निम्ता गरेका थियौँ त्यसै गरी निम्ता गर्दाखेरि आज बालेन शाह यहाँ उपस्थित हुनु भएन, उपस्थित हुनुहुन्थ्यो भनेर हामीले कुर्सी पनि राख्यो तर उपस्थित हुनु भएन।
उहाँले जनताको सवाल पनि भएको छ, तपाईँलाई नै सहयोग पुग्ने गरी पनि आफ्नो धारणा राख्नु भएको छ र उहाँहरूले धेरैजनाले चाहिँ एउटा खाली कुर्सीलाई प्रश्न गर्नुभएको छ। त्यो खाली कुर्सीको प्रश्न म बेस अहिले डिल गरौँला। यहाँलाई अहिले उठेका केही प्रश्नहरू छोटो जवाब।
हजुरबाको पालाभन्दा अगाडिदेखि भात खाने गर्नुभएको थियो, खाइराख्नुहोस्। फागुन 21 गतेसम्म केपी ओलीलाई भोट हाल्दिनँ भन्नुहुन्छ। फागुन 21 गते त्यहाँ सूर्य चिन्ह देख्नुहुन्छ, त्यसमा भोट हाल्नुहुन्छ उहाँले, म ढुक्क छु। अर्को प्रश्न के थियो?
होइन, अर्को चाहिँ उहाँले रोजगारीहरूको कुरा गर्नुभयो। एकजना भाइले मेरो भ्रष्टाचार नहोस् रोजगार पाऊँ हामीले भन्नुभयो।
ए, अहिले पहिलेभन्दा रोजगारीका अवसरहरू बढ्दै गएका छन्, धेरै रोजगारी प्राप्त भएको छ, धेरै उद्योग धन्दाहरू पनि खुलेका छन् र कृषिको आधुनिकीकरणबाट ठूलो रोजगारीको अवसरहरू सिर्जना भएको छ र अझ रोजगारीका अवसरहरू सिर्जना गर्न कृषिको आधुनिकीकरण, त्यसको व्यावसायिकीकरण र कृषि आधारित उद्योगहरू र स्टार्टअप हामीले सुरु गरेका छौँ। 25 लाखसम्म युवाहरूलाई बिना धितोको ऋण दिने व्यवस्था सरकारले गरेको छ। त्यसबाट रोजगारीका अवसरहरू, स्वरोजगारका अवसरहरू सिर्जना हुन्छन्। महिला दिदीबहिनीहरूलाई 15 लाखसम्मको अत्यन्तै सस्तो ब्याज दरमा ऋण दिने व्यवस्था गरिएको छ। त्यसबाट स्वरोजगारको स्थिति उत्पन्न हुन्छ र अरू व्यावसायिक प्रतिष्ठानहरूबाट रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। एउटा स्वरोजगार, अर्को व्यावसायिक प्रतिष्ठानहरू मार्फत र सरकारी रोजगारी भन्ने ठानियो भने त्यो अत्यन्त न्यून मात्रै अवसर त्यसमा प्राप्त हुन्छ, किनभने थोरै सरकारी अवसर मात्रै हुन्छ रोजगारीका।
ओके, एकजनाले आदिवासी रङ्गशाला, आदिवासी जनजाति रङ्गशालाको विषयमा सोध्नु।
त्यसो भएर आदिवासी रङ्गशाला मैले बनाउँछु भनेको हो, कुरो मैले निकालेको हो। रङ्गशालाको कुरो यहाँ कसैले निकालेको थिएन, मैले निकालेको हो। मैले प्रहरीलाई, हामीले सशस्त्र प्रहरीलाई जमिन दिएका थियौँ, त्यो जमिन फिर्ता लिएर रङ्गशाला बनाउने भनेर त्यस ठाउँलाई खाली गराएको हो। त्यसो गर्दा कोसँग सम्झौता गर्नुभयो उहाँले मलाई थाहा छैन। रङ्गशालाको कुरो गर्ने म, जमिन फिर्ता ल्याउने म, रङ्गशालाका लागि लगानीकर्ता खोज्ने म, र कोसँग सम्झौता गर्नुभयो थाहा छैन। अर्को, उहाँहरूले उपभोक्ता समिति बनाउनु भयो, अरबौंको रङ्गशाला बनाउनु छ, त्यहाँ त इन्टरनेसनल स्तरका, नेसनल स्तरका खेलाडीहरू मात्रै त्यो रङ्गशालाभित्र पस्छन् वा टिकट काटेर दर्शक पस्छन्, कहिले कहिले फ्री सो पनि होला। नत्र भनेदेखि उपभोक्ता भन्ने रङ्गशालामा के हुन्छ र? उपभोक्ता पर्खाल बाहिरबाट हेर्ने हो, होइन भने त टिकट काटेर जानुपर्छ त्यहाँ। त्यसकारण त्यो उपभोक्ता समिति नै गलत बाटो उहाँहरूले समाउनु भयो। त्यो उपभोक्ता समितिबाट बन्ने होइन, ठेक्का लाउनुपर्छ, उहाँहरू हुनुहुन्छ नि त,
ओके, अब अन्तिम प्रश्न अहिले भर्खरै अन्तिम प्रश्न अहिले भर्खरै रङ्गशालाको सबै काम मैले गरेको हो भन्नुभयो नि, राम्रा काम जति मैले गरेको, बिग्रेको, गोली हानेको, के हानेको चाहिँ थाहा छैन भन्ने जवाबले चाहिँ जनता चित्त बुझ्दो भएनन् कि?
त्यहाँबाट बन्छ नि त रङ्गशाला। यो रङ्गशालाको कुरो एउटा एकदम ठिक प्रश्न उठाउनुभयो। यो रङ्गशालाको कुरो मैले भन्दा अगाडि कोही उठाउने थियो भने मैले उठाएको थिएँ भन्ने यहाँ कोही हुनुहुन्छ? को छ?
होइन, हजुरै प्रधानमन्त्री हुनुहुन्थ्यो, कसले उठाउन
कसैले पनि उठाएको छैन, मैले उठाएको। जमिन फिर्ता ल्याउन मैले नै पहलकदमी लिएको हो र मैले साथीहरूलाई के भनेर सम्झाएको हुँ भने त्यस्तो एग्रिमेन्ट सेग्रिमेन्ट होइन, के भनेको हो भने यो हाइवे चौडा गर्दा त्यो चियानघारी जहाँ थियो, जहाँनिर कब्रिस्तान चियानघारी थियो, त्यो चियानहरू यसै पेलिन्थ्यो, यसै त्यो त हाइवे त बनाउनै पर्यो नि त्यहाँ, त्यसो भएपछि पेलिन्थ्यो। त्यो ठाउँमा समयमै हामी त्यहाँका चियानहरू निकालौँ, स्मारक बनाउने र स्मारक राम्रो बनाएर एउटा तीर्थस्थलको रूपमा, सबैको साझा स्मारक बनाएर तीर्थस्थलको रूपमा त्यसलाई चाहिँ नि सम्मान गरौँ, कदर गरौँ र कमसेकम आफ्नो आफ्नो व्यक्ति जहिले दिवंगत भएको छ त्यो दिन गएर सम्झनामा फुलपाती चढाउने, पूजा गर्ने त्यस्तो खालको चाहिँ बनाऊ, पितृप्रतिको सम्मान गरौँ, यो बाटाका छेउमा अलपत्र नछोडौँ भन्ने कुराहरू मैले राखेको थिएँ।
अब मैले सकाएँ हो।
अलिकति यो मदन भण्डारी रङ्गशाला कि जनजाति रङ्गशाला भनेर सोध्न चाहनु भएको हो?
मैले मात्रै 30 सेकेन्डमा के भनेको हो भने पूर्व प्रधानमन्त्रीज्यूलाई उहाँको त्यत्रो पवित्र इच्छा, चाहना, आकांक्षा हुँदा हुँदै पनि अहिलेसम्म बनेन।
जनजातिहरू तीर्थस्थल हो कि मदन भण्डारी तीर्थस्थल हो?
कतिपल्ट जितेर कतिपल्ट प्रधानमन्त्री हुँदा बन्छ भनेको हो क्या।
यो रङ्गशाला
अनि भूमि इन्द्र अनि भूमिहीन अघि उहाँले भन्नु, उहाँ
ल अब सकौँ, अब यसलाई
अहिले एक शब्दमा
एकजना
ठिक छ, यसलाई उहाँको
मैले जवाफ दिनुपर्छ।
भूमिहीन सुकुम्बासीले भन्नुभयो नि 20 वर्ष 30 वर्ष भयो भनेर भोट हाल्दै आयो, औँलामा ठेला उठ्यो भन्नुभयो नि।
ठिक छ,
कतिपल्ट जितेर कतिपल्ट प्रधानमन्त्री भएपछि धनी पूजा पाउँछौँ हामीले भनेको हो क्या।
ठिक छ, यसको जवाब दिनुहोस्। ओके, दुईटा कुरा आयो, एउटा रङ्गशाला, अर्को सुकुम्बासीलाई कतिचोटि
दुईटा
होइन, त्यसको नामको पनि कुरा जनजातीय रङ्गशाला हिजो भनिरहँदा आज नाम चेन्ज भएको छ।
ठेला उठेपछि भनेको म सकाउँछु। अब उहाँको जवाब।
उहाँको क्वेसन त्यो होइन तपाईँको?
अहिले जनजाति रङ्गशालै भइसक्यो,
होइन, एउटा कुरा के हो भने नामको पछाडि कुद्न खोज्या होइन। रङ्गशाला बनाउँदा एउटा राष्ट्रिय विभूतिको हैसियतमा भएको व्यक्तित्व, साझा व्यक्तित्व मदन भण्डारीका नाउँबाट बनाऊ भन्ने मेरो प्रस्ताव थियो।
तर त्यसमा विरोध भयो।
त्यो पछि रङ्गशालै बनाउन दिँदैनौँ भनेर नेपाली कङ्ग्रेस र माओवादी पार्टीले रङ्गशाला बनाउन
होइन होइन
अब
व्यवधान
होइन होइन, म यो यसो सच्याउन चाहन्छु। होइन, म सच्याउन, सुन्नु न, यहाँ पार्टीले होइन है, पार्टीले होइन।
गरेपछि त्यही ठाउँमा गएर उहाँहरूले भाषण गर्नुभएको छ बनाउन दिन्न भन्ने।
ओके
अघि एकजना
अब कसले हो?
ओके
अब नेताहरू नै आएर भन्नुभएको छ।
एक्सक्युज मी, म तथ्य सच्याउन चाहन्छु।
ओके, ठिक छ।
एकदम तथ्य होइन, तथ्य सच्याउन के चाहन्छु भने कुनै पार्टीले होइन, त्यहाँ 2700 जसको चियान थियो, जसको पितृको चियान थियो, त्यो परिवारले चाहिँ हामीले चियान त्यस अर्थमा खन्न दिएका हौँ जहाँ एउटा पवित्र केही
अब यसलाई
प्रचण्डजीको परिवारको त्यहाँ चिहान छ, शेरबहादुर देउवाजीको परिवारको त्यहाँ चिहान छ,
अर्को केही हुन्थ्यो भन्ने हिसाबले उहाँले अब प्रचण्ड परिवारको होइन नि,
ओके, अब मैले अन्त्य उहाँले तपाईँको प्रश्न पार्नुभयो,
उहाँले प्रचण्ड परिवारको भनेर होइन नि, आम जनताको भावना र संस्कारमाथिको अपमान सही छ जनतालाई।
बुझ्यो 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 रञ्जितजी।
त्यो भड्काउनै पर्दैन तपाईँले। कुरो के हो भने सुन्नुहोस् यहाँ, कुरो के हो भने पहिले मैले मदन भण्डारी रङ्गशाला बनाऊ भन्दा सहमति नै थियो। पछि त्यहाँ मान्छेले मदन भण्डारीका नाउँमा, अब यो राजनीतिक विरोधको कारणले मदन भण्डारीका नाउँमा हुँदैन भनेपछि आदिवासी जनजाति रङ्गशाला बनाऊ भने, आदिवासी जनजाति रङ्गशाला बनाऊ भन्दाखेरि त्यो त मैले थाहा पाउनु पर्यो नि, मैले थाहा पाउनु पर्यो। मैले आदिवासी जनजाति रङ्गशाला बनाउने भनेर अहिलेको नीति कार्यक्रम बजेटमा आएको कुरा यहाँहरूलाई थाहा छ कि छैन?
अब मैले ठिक छ, अब मैले
अहिले आएको छ, अहिले आएको छ, अहिले सच्याउनु भएको छ भने धन्यवाद।
होइन होइन भन्ने
ओके,
आएको छ, बन्छ।
अनुसार
उहाँले धन्यवाद भनिसक्नु। मैले अन्तिम प्रश्न अघि उठेको पनि थियो, अब सुकुम्बासीहरूले ठेला उठ्ने गरी भोट चाहिँ हालिराख्नुपर्ने साथसाथमा कहिले लाल पूर्जा नपाउने भन्ने प्रश्न जुन उठ्यो नि, र अब त्यसमा चाहिँ तपाईँको जवाब के?
अघि प्रश्नकर्ताले नै के भन्नुभयो भने, यो प्रश्नकर्ताले पहिलोपल्ट सरकार बन्यो 51 सालमा, त्यस बेला आयोग बनाएर 68,000 धनी पूर्जाहरू बाँडियो या विभिन्न ठाउँमा धनी पूर्जाहरू बाँड्न सुरु गरिएको थियो। धनी पूर्जा बाँड्न सुरु गरेपछि कसले सरकार ढाले म भन्दैन, सरकार ढालियो, त्यो त्यत्तिकै भयो। बाँडेको धनी पूर्जा चलन चल्तीमा आउन दिएन सुकुम्बासीहरूलाई, बाँडेको धनी पूर्जा रद्द गरियो, रोक्का गरियो,